घाम अस्ताउँदै जाला भनेको।
हावा पनि चलिरहेको छ।
हावा चलिरहेको उसो भए राम्रै छ, शीतल छ।
ल दोस्रो सेट नवलपुर भर्सेस इपोको।
यता त ठिकै भइरहेको थियो त, गर्मीले।
पहिलो सेट इपोले हराएको छ।
फेरि वर्षा पसिना आउन छोड्दैन।
दोस्रो सेटमा हेरौँ साथीहरू कसले हराउँछ।
त्यो बसेको भए पनि राम्रो खेल्छ नि त। त्यो त पिवाइसीकै होइन, त्यो उठ्न लाग्यो।
सुनि
दोस्रो सेट सुरु भइसकेको छ।
तिनभन्दा पर गएको त्यो त।
पिओसीको होइन,
पिवाइसी देखा
अहिले आज खेलाउने होला कुरो उनको बेल्डरको हाम्रो
खाता खोल्न सफल।
खाता खोल्न सफल नवलपुरका खेलाडी मित्रहरूले नम्बर 1 बनाएको छ भने
तपाईँको
रोड खेल्दैन, अलिअलि पर्खिन पुरानो केटाहरू।
1 को विरुद्ध 0, 1-0।
उता।
हो।
सर अलि यतै आउनु न, यतै आउनु, पछाडि यहाँ आउनु नि, बरु म यहाँबाट यतै आउनु, केही फरक परेन। ल ठिक छ।
पुनः एक अङ्क थपेर 2 बनाएको छ
2-0।
2-0।
भने 2 को विरुद्ध 0।
यस आहा,
कति इजी हालेर
निकै नै राम्रो प्लेसिङसँगै पुनः एक अङ्क थपेर नवलपुरले 3 बनाएको छ भने 3 को विरुद्ध 0, 3-0।
इजी बल भयो। 3-0। कोर्ट पनि ठिक छ क्या, उता घाम परिरहेको क्या, त्यसले पनि फरक पार्छ क्या कोर्टको। दामी दामी दामी। यस
निकै नै उत्कृष्ट प्रहार छनबहादुर खान्चाबाट निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 4 बनाएको छ भने 4 को विरुद्ध 0।
4-0। अलि त्यता अगाडि नआउनु नि, देखिरहेको।
आइमल खान प्लिज कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आउनु होला। आइमल खान ब्रान्च 0 आइमल खान कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिनु होला। तपाईँ कहाँ हुनुहुन्छ
अन्त भइपुग्यो नि त मैले।
त्यस्तो
आइमल खान? तालीले स्वागत गराउन यता आउनुहोस्, यता पछाडि होइन बाबु।
मिस्टेक। त्यो बस्दा दामी हुन्छ।
खाता खोल्न सफल इप्पो नवलपुरले अङ्क 1 बनाएको छ भने 1 को विरुद्ध 4, 1-4। निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 5 बनाएको छ भने 5 को विरुद्ध 1, 4 नम्बरको अग्रता नवलपुर इप्पो।
यो दुईजना बल आउट। 2-5। यी राम्रो चान्स बल, बल आउट।
पुनः नवलपुरले एक अङ्क थपेर 6 बनाएको छ भने 6 को विरुद्ध 2, 6-2।
6-2।
जसले जित्ने नवलपुरले जित्ने होइन।
होइन, भिन्न भिन्न एरियाबाट आएको क्या।
कस्तो राम्रो बल उठायो। या उत्कृष्ट प्रहार सँगै 7 बनाएको छ नवलपुरले भने।
निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 7 बनाएको छ भने 7 को विरुद्ध 10, जर्सी नम्बर 10 छनबहादुर खाम्चाबाट निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 7 बनाएको छ भने 7 को
सब नाम देखाइरहेको।
सही राम्रो हो नि।
विरुद्ध 2।
बल जालीमा
निकै नै उत्कृष्ट प्रहार थियो तर बल गर्न सफल भएन।
नवलपुर तातिएको छ। नवलपुरको 8 बनाएको छ भने इपोको 2 रहेको छ।
यसको फाइदा नवलपुरले पुनः एक अङ्क थपेर 8 बनाएको छ भने 8 को विरुद्ध 2, 8-2।
राम्रो बल, झर्न ल दामी दामी।
पुनः एक अङ्क थप्दै नवलपुरले 9 बनाएको छ भने 9 को विरुद्ध 2, 9-2।
अघि पनि त्यस्तै नम्बर गएको थियो नि उता होइन, उठेको बल थियो यार।
निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 3 बनाएको छ भने 3 को विरुद्ध 9, 3-9।
होइन, उसले हानेको होइन, कसले हानेको थियो?
नवलपुरको लिब्रो आएको रहेन, लिब्रो आएको छैन।
हो।
सानो क्याम्पस
निकै नै उत्कृष्ट प्रहार थियो तलको नवलपुरले, जसको फाइदा नवलपुरले पुनः एक अङ्क थपेर 10 बनाएको छ भने 10को विरुद्ध 3, 10-3।
साथ दियो है नेटले।
निकै नै लक्की भनौँ न, लक्की भनौँ न, लक्की कुन शब्दले बयान गरौँ, निकै नै लक्कीसँगै निकै नै उत्कृष्ट प्रहार भनौँ यसलाई।
एक पेलो अहिले त।
पुनः एक अङ्क थपेर 11 बनाएको छ भने 11को विरुद्ध 3, 11-3,
प्रदर्शन पनि कम छ त,
आफ्नो दममा जितेर लिएर जाने हो, जहाँबाट सुकै आओस्।
प्रदर्शन कम छ त, प्रदर्शन कम छ त। ल
म चाहिँ त्यो मेरो सिद्धान्त चाहिँ फेरि त्यो छ।
गोली बल कटेन। नवलपुरले फेरि नम्बर थप्दै
12 दिन हो किन
कस्तो भन्नु,
12-13, 12-3,
एक टिम एकचोटि उता जितिसक्यो,
12-3।
एक नम्बर।
दोस्रो यो
असिम भाइ कहाँ हुनुहुन्छ? कृपया स्टेजमा आउनु होला मेरो भाइ असिम बाबु। असिम भाइ,
आहा
असिम भाइ प्लिज तपाईँ एकैछिन स्टेजमा आउनु त मेरो भाइ, तपाईँ कहाँ हुनुहुन्छ कृपया? असिम मगर, असिम हो कि असिम मगर, कृपया तपाईँ स्टेजमा आइदिनु होला।
80 मगर कि 81 मगर
4-12।
4-12।
पुरै एक पेल्थ्यो।
एक सेट उसले जितेपछि एक सेट फाइनल भिडन्त हुन्छ फेरि।
फाइनल भिडन्त
निकै नै उत्कृष्ट प्रहार थियो तर बल गर्न सफल भएन, जसको फाइदा इपोलाई।
5-12।
इपोले पुनः एक अङ्क थपेर 5 बनाएको छ भने 5को विरुद्ध 12, 5-12।
हिपोको खेल पनि उत्कृष्ट रहेको छ साथीहरू देखे। अनि
निकै नै उत्कृष्ट प्रहार जर्सी
छिरो है,
गयो नि
नम्बर 16बाट पुनः एक अङ्क थप्दै 13
छिरे जस्तो लागेको थियो।
13
बनाएको छ भने 13को विरुद्ध 5। निकै नै उत्कृष्ट प्रहार यमनबाट, यमन मगरबाट निकै नै उत्कृष्ट प्रहारसँग नम्बर थप्न सफल।
फेरि छिर्न पनि पाडै छिर्नुपर्छ यहाँबाट। अनि
चेकआउट, त्यसको फाइदा हिपोलाई।
तर मेरो त्यो सानो भाइमा मलाई नाम त थाहा भएन, जर्सी नम्बर 7 निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 6 बनाउनु भएको छ भने 6को विरुद्ध 13, 6-13।
उसले होइन, उसले होइन,
जम्पिङ हान्दा
सर्भिस हान्ने त उहाँ छ भाइ, 5 नम्बर हो।
त्यसले नि जम्पिङ हान्दा
यी कहाँ कटेन,
कटेन कटो
कहाँ गइसक्यो बल यार तपाईँ।
ए
हेर्नु आगो, यी देख्नुभयो आगो,
निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 16 यमन मगरबाट उत्तिकै प्रहारसँगै पुनः एक अङ्क थपेर 14 बनाउनु भएको छ भने 14को विरुद्ध सरी 14को विरुद्ध 7, 14-7।
यमन मगर
किन जस्तो
हेर्नु यी कटेन बल, नवलपुरको बल कटेन,
निकै नै उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 3बाट अर्जुनबाट, तर बल गर्न सफल भएन, जसको फाइदा नवलपुरलाई। नवलपुरले पुनः एक अङ्क थपेर
देखेको मैले कहाँ देखेँ, कहाँ देखेँ,
15 बनाएको छ भने 15को विरुद्ध
बल आयो बल आयो।
7।
यी आमामामा आगो आगो,
निकै नै उत्कृष्ट प्रहार नवलपुरका खेलाडी जर्सी नम्बर 16बाट यमन मगरबाट पुनः प्रहारसँगै पुनः एक अङ्क थपेर 16 बनाएको छ भने 16को विरुद्ध 7, 16-7।
बेमारतिर खेल्ने
ऊ प्रहार राम्रो ए भएन। यी
पुगाउने ब्याटिङ
यी बल छिर्यो,
निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 3 अर्जुनबाट इप्पोको खेलाडी, निकै नै भरपूर खेलाडी
दामी प्रहार हिपोबाट।
सँगै पुनः एक अङ्क थपेर 8 बनाएको छ भने 8को विरुद्ध 16, 8 16।
मिलन वाले खेलाडीहरू राम्रो राम्रो।
या
निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 16 यमन मगरबाट निकै नै चट्याङ हो कि यो झिलिङ्गा भनौँ कि फिलिङ्गा भनौँ, कुन शब्दले म बयान गरौँ, यो शब्द नै आएन मसँग।
दामी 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 एङ्करिङ।
निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर थप्न सफल।
यी मिस्टेक। राम्रो प्रहार इपोबाट।
हर्केलाई हानिदियो,
9-17
9-17।
हर्केलाई त मैले बार बार यही हो, हर्केलाई त हामीले बारी के भन्नालाई त्यसलाई त त्यो गुस्सा पर्छ उ छ बगिला खाना आवारपट्टमा
गिर्यो। ल दामी दामी
पानी हान्ने बनायो
पुनः अङ्क थप्दै नवलपुरले 18 बनाएको छ भने 18को विरुद्ध 9, 9 नम्बर ओभर।
फर्स्ट मै भयो यहाँ।
प्रहार।
आर्मीमा आर्मी कलेजमा थियो।
पुनः एक अङ्क थप्दै 19 बनाएको छ भने 19को विरुद्ध
9-19।
फाइनल खेल्छ, उनीहरूलाई फाइनल खेल्छ।
9।
फाइनल उतापट्टि अलिक गाह्रो छ क्या, त्यो कोर्ट नै घाम पनि परिरहेछ।
तर घाम अहिले मध्याह्न बिचमा आइसक्यो, अब जे पनि हुन्छ त्यस्तो हो।
तपाईँको लोजिक पनि एकदम करेक्ट छ।
मार म त यिनीहरू सिधै हाने कि अझ लागेको
यहाँ आउँछ सर्ट त आउँछ भने फेरि
निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 3 अर्जुनबाट, जर्सी नम्बर 5 अर्जुनबाट पुनः एक अङ्क थप्दै 10 बनाएको छ भने 10को विरुद्ध 19,
अर्जुन सोनाम, बल्ल याद आयो म त्यसको नाम।
साथी छ नि उसँग,
10, 19,
मसँग
साथी हुनुहुन्छ खेलाडी सबै धेरै साथीहरू। यी
20-10
वाउ उत्कृष्ट प्रहार।
निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 7बाट, जर्सी नम्बर 1बाट निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 11 बनाएको छ भने 11को विरुद्ध 20, 11, 20।
लोग्या थियो, मै थियो, रोशन थियो,
खट्टे बल कटिसक्यो अनि
प्रकाश हाम्रो भाइ लिफ्टर थियो। कटेकै थिएन,
बल कटेको छ त।
कृपया खेलाडी मित्रहरू, कहिले कसै भगवान भुल्छन्,
ला
कटे जस्तो लागेको
कृपया
बल
छैन मलाई त।
अनुशासन
कटेको हो।
हो
आफ्नो अमूल्य गहना खेलाडी मित्रहरू, मैले भनिहालेँ तपाईँहरूलाई कहिले कसो भगवान पनि भुल्न सक्छ।
म त 16 वर्षमा छिक्री खेलेँ एउटा बताउन
यो गर्मी हो, गर्मीको सिजनमा कृपया अनुशासनले आफ्नो अमूल्य गहना हो,
जगदीशपुरले अब कपास हलाइदियो, तेरो गेम राम्रो छ, जम्पिङ सही छ, गेम बनाऊ भने घरमा झ्याबाट मम्मी 5000 दिएँ उनीहरूलाई। एक त मम्मी बाबा नाइ भए मै छाङ्गे जेठे मै
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
वाउ
निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर
स्पाइक कडा छ, स्पाइक।
21 बनाएको छ भने 21को विरुद्ध 11, 21, 11।
भण्डार मामा एक पुलिस इन्सपेक्टर छ तपाईँको यी यहाँ दाजु रेन्ज सूर्य दर्शन आइडो नानी त्यो यी गङ्गापुरलाई माथि घर छ एक ठ्याक्क
यी बल राइट
निकै नै उत्कृष्ट प्रहार थियो तर बल पुग्यो, जसको फाइदा नवलपुर हिप्पोलाई पुनः एक अङ्क थपेर 22 बनाएको छ भने 22को विरुद्ध 11, 22, 11।
नवलपुर हिप्पो भन्छ के भने
नवलपरी हो।
आउट।
भाइ नै यसरी खेल्नेवाला रहेछ, भाइ नै चिन्ने रहेछ,
मैले बुझिसकेँ त अघि नै, सँगै खेलेको सबै चिन्छु भनेर हारे। बोल्न नआए पनि बुझ्नु त बुझिन्छ नि हौ।
बुझिन्छ नि।
ल ल ल
दाइले त चाइनिजको अगाडि राखिदियो भने भाषा बुझ्नुहुन्छ।
साइज पनि अलिअलि आउँछ,
आमामा दामी सर्भिस यार, उत्कृष्ट
अनि यो तामाङ भाषा मगर भाषा कतिको
तामाङ भाषा आउँछ, मगर आउँछ
प्रहार।
ढिमा ढिमा गरेर जस्तो लाग्दछ। बरु हाम्रो भाषा सजिलो हुन्छ, दाललाई भात, दाललाई दाल, भातलाई भात।
मजाले बढ्याउँ बढ्याउँ गरे यस्तो भन्ने त हो, बुझ्यो।
बल आउट।
13।
ल आहा आमामामा 14-23।
मैले त जस्तो कट्टुमा उभिएर आउनु भयो भने एक बारीमा गोल।
फाइनल भिडन्त त कडा हुने भयो।
यो पछि फाइनल हो अब।
होइन, यही टिमको क्या,
यो टिमको फाइनल
एक एक सेट हो नि त, हुन्छ नि त। यी
आउट भयो।
बल आउट 15-23।
15-23।
उपर यो कोण ल्यायो भने अलि चान्स पाउँछ।
यो टिम सँगसँगै खेल्नेवाला टिम रहेछ क्या सबैजना सँगै खेलिरहेको।
अन्तिम रहेको छ 24-15।
अलि सुन्ने गरी भन्नु पर्यो।
यत्रो घाममा अनि तँलाई उसलाई त हानेको
घाम लागेको त आँखाले देखिँदैन।
ल
नरिसाइसियोस् न, मायाले हेऱ्यो न। खेलाडी भाइहरूलाई होइन। नरिसाइ हेरियोस्।
ल 24-15
भनेको छैन।
ओभर भयो।
ओभर भयो। ल 25। ल फाइनल भिडन्त हुने भयो साथीहरू।
कृपया स्वयंसेवक साथीहरू खेलाडी मित्रहरूलाई पानीको व्यवस्थापन गरिदिनु होला।
यो दोस्रो सेटमा चाहिँ नवलपुर केएलले हराएको छ भने
कहाँ हुनुहुन्छ प्रतीक्षा
अब लास्ट।
पहिलो सेट चाहिँ हिपोले हराएको थियो।
सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दछु, पानीको व्यवस्थापन गरिदिनु होला।
अब फाइनल भिडन्त हुँदैछ। फाइनल भिडन्तमा कसले जित्छ साथीहरू, हिपो र नवलपुरको?